ल हाम्रो मदन सरले चाहिँ बाटो मर्मत गर्दै हुनुहुन्छ। पहिरो गएको थियो हिजो।
हिजो राति ज्येष्ठ 14 गते
हामी जेठ 14 गते हामी सिमकुरु गइरहेको थियौँ।
अविरल भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ
अनि हामीले समाचार सुनेको थियौँ कि पहिरो आएछ भनेर। अनि अहिले आज हामी 15 गते फर्क्यौँ। यसो हेर्दाखेरि चाहिँ साँच्चीकै पहिरो आएको रहेछ। ऊ माथिबाट ठुलो पहिरो। अहिले मदन सरले चाहिँ काम गर्दै हुनुहुन्छ। अनि अरू हाम्रो ड्राइभर साथीहरूदेखि गाउँले साथीहरूले मिलेर कामहरू गर्दै हुनुहुन्छ।
हामी एकदम निरन्तर रूपमा लागि परेका छौँ। हामी जसरी भए पनि आज यो बाटोलाई पन्साउने
झापाको मान्छे आएर पनि होइन बाजुरामा चाहिँ यतिको होइन सहयोगी हातहरू अगाडि बढाउनु भनेकै एकदम ठुलो कुरा हो है।
अब हामी आज रातिसम्ममा जसरी भए पनि यो बाटोलाई क्लियर पन्साउने प्रयासमा छौँ है।
This is main point पार्नुपर्ने छ।
र किनभने रातिको समयमा भन्न सकिन्न, कोही बिरामीहरू आउनु होला, कुनै एम्बुलेन्स आउनु पर्ला, जे पनि हो त्यस्तो साह्रो गाह्रोहरू पर्न सक्छ। त्यसैले गर्दा हामी साना साना केटाकेटीहरूदेखि लिएर यहाँ गाडीका चालक सहचालक मित्रहरूदेखि सम्पूर्ण साथीहरूले गरिरहेका छौँ। र यहाँ चाहिँ एकदम वडाहरूले चाहिँ मैले देखेअनुसार इजिली एक्सेसेबल हुने गरी सजिलो रूपमा चाहिँ एउटा जेसिबी अथवा एक्सकाभेटरहरू चाहिँ प्रदान गरिदिन सकेदेखि चाहिँ यसरी बुढीनन्द नगरपालिकाले एउटा जेसिबी चाहिँ पठाइदिन सकेदेखि चाहिँ यसरी बाटोहरू बिग्रेको ठाउँमा सजिलैसँग बाटो पहिरोहरू खोल्न सक्थे र यसरी धेरै लामो समयसम्मको लागि बाटो ठप्प रहनु पर्ने थिएन र बाटोमा सजिलै मानिसहरूले आवत जावत गर्न पाउँथे र एउटा नगरपालिका भएको महसुस पनि गर्न पाउँथे।
हाम्रो बुढीनन्दा नगरपालिकाको होइन। अनि
यो चाहिँ नगरपालिका हुँदा हुँदै पनि यो गाउँपालिकाभन्दा एकदम विकट अवस्था जस्तो देखियो नि त होइन। यो त नगरपालिका हुँदा हुँदै पनि नामले मात्रै नगरपालिका हो भन्ने अनुसारको यो एउटा फिल भइरहेछ, धारणा अवधारणा त्यस्तो आइरहेछ।
हो सर, हो धारणा
त्यसैले गर्दाखेरि चाहिँ यसको लागि नगरपालिकाले पनि छिटै नै केही पहल गरोस् र हामी हाम्रो आफ्नो व्यक्तिगत सक्ने तर्फबाट पनि पहल गरि नै रहनेछौँ। ल गल यार सर, म
डिसमिस फर टुडे भनौँ।
आज।